देशका विभिन्न ठाउँमा वर्षौंदेखि काम नगरी अलपत्र पारिएका सिँचाइका 12 ऋण ठेक्का तोडिएको छ। सडक र पुल निर्माणका थप 40 ठेक्का तोड्ने प्रक्रिया सुरु पनि गरिसकेको छ। काम नगर्ने निर्माण व्यवसायमाथि कानुनी कारबाही र जमानत जफ्त प्रक्रिया अगाडि बढाइएको छ। ठेक्का सम्झौता गरी काम नगरे वर्षौंदेखि अलपत्र पारेका सिँचाइतर्फका 12 ऋण ठेक्का तोडिएको छ। साबिक जनताको तटबन्दी कार्यक्रम फिल्ड कार्यालय नम्बर जलेश्वर महोत्तरी अन्तर्गत 12 ऋण ठेक्का तोडिएको छ। बबाई सिँचाइ आयोजनाका 6 ऋण ठेक्का तोडिने 30 असोजमा 15 दिन सार्वजनिक सूचना प्रकाशित गरिएका थिए। ऊर्जा जल स्रोत तथा सिँचाइ भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिन तर काम नगर्न आयोजना अलपत्र पार्ने प्रवृत्ति र अन्त्यका लागि ऋण ठेक्का तोड्ने र मातहतका निकायलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको थियो। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना जनकपुर धामले आइतबार सार्वजनिक सूचना मार्फत 16 जेठ 2081 1 सौन 2081 मा ठेक्का अन्त्य गर्ने आवश्यक सूचना दिए पनि निर्माण व्यवसायमाथि सम्झौता बमोजिम काम सम्पन्न नगरी निर्माण अलपत्र पारेका ठेक्का अन्त्य गरिएको जनाइएको छ। कार्यालयबाट पटक पटक अनुरोध तथा सार्वजनिक सूचना जारी समेत मार्फत काम गर्न कुनै ध्यान दिएको हुँदैन। सम्झौतामा उल्लेखित र प्रावधान अनुसार कार्य सम्पादन र जमानत जफ्त गर्ने कारबाही अगाडि बढाएको जनाएको थिए। साथै सार्वजनिक खरिद कानुनको व्यवस्थापन बमोजिम अन्य व्यवस्था कारबाही अगाडि बढाउन हालसम्म गरिएको कामको नपाउ 5 र एवं बाँकी कामको मूल्याङ्कन गर्न 15 दिनभित्र सम्पन्न गर्न जानकारी गराएको थियो। रद्द गरिएको ठेक्का आर्थिक वर्ष 2078, 2079, 2079, 2070, 2073 र 2074 र 2075 मा गरिएका थिए। सडक र पुल निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरे वर्षौंदेखि अलपत्र पारिएका थप 40 ऋण ठेक्का तोड्ने प्रक्रिया सुरु भएको छ। सडक विभागका अन्तर्गत सडक विभाजन कार्यालय र तुमलिङटार, इलाम, हेटौटा र नेपालगञ्ज आइतबार आफू मातहत ऋण अवस्थामा रहेको 40 वटा ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छन्। तुमलिङटारले 17, इलामले 12, हेटौटा र 7, नेपालगञ्जको 4 ठेक्का गरी 40 ठेक्का किन नतोडेको भन्दै आइतबार सार्वजनिक सूचना जारी गरिएका थिए। विभिन्न सडकमा विभाजन कार्यालय यसअघि ऋण रहेका 68 ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको छ। ठेक्का तथा आयोजना पटक पटक म्याद थप भई तोकिएको अवधि समय निर्माण कार्य सम्पन्न गर्ने तरफ चासो नदेखाई निर्माण कार्य अधुरो तथा अलपत्र परी निर्माण व्यवसाय लामो समयदेखि कार्यस्थलमा भौतिक रूपमा उपस्थित नभएर आधारभूत रूपमा ठेक्का र उल्लङ्घन गरिएको छ। विभिन्न मितिमा लिखित र तथा मौखिक रूपमा कार्य सम्पन्न गर्न अनुरोध तथा जानकारी गराउँदा समेत निर्माण व्यवसायमाथि निर्माण कार्य सम्पन्नतर्फ कुनै चासो नदेखाएको ठेक्का सम्झौता उल्लङ्घन गरिएको जनाएको छ। सूचना प्रकाशित भएको 15 दिनभित्र काम सम्पन्न गर्न सक्ने र संशोधित कार्यतालिका, स्रोत साधन परिचालन, भरपर्दो योजना कार्य सम्पन्न गर्न प्रतिबद्धता र ठेक्का नतोड्ने कुनै मानसिक कारण भएर सत्य तथ्य प्रमाण राखी स्पष्टीकरण सहित अधिकारित व्यक्ति कार्यालयमा उपस्थित हुन सार्वजनिक आह्वान गरिएको र उक्त अवधिमा काम सुरु गर्ने दातारुकता नदेखाएमा सार्वजनिक खरिद कानुन भएको व्यवस्था बमोजिम ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्ने तथा कार्य सम्पादन जमानत धरोटी बापतको रकम पेशी जमानतका जफत र पेशीको रकम 10% ब्याज असुल गर्नेको साथै बाँकी काम गर्न लाग्ने खर्च सरकारी बाँकी सहर असुल उपर गर्ने तर्फको कारबाही अगाडि बढाउने उल्लेख गरिएको छ।